जस्तो अस्ति हामीले प्लटहरू गर्दाखेरि जति जे गरेको थियो नि प्लट्सहरू, अनि त्यसपछि जस्तो पान्डाज युज गरेर पान्डाजबाट डाइरेक्ट प्लट गरेको थियो होइन। त्यो भनेको सबै के हुन्छ भन्दाखेरि हाम्रो म्याटप्लटलिब पान्डाजले चाहिँ के गर्छ भने एउटा लेयर जस्तो इन्टरफेस जस्तो बनाइदियो हो कि म्याटप्लटलिबको माथि इन्टरफेस जस्तो बनाइदियो है। म्याटप्लटलिब भनेको चाहिँ खासमा हाम्रो प्लटिङ लाइब्रेरी हो कि उसले चाहिँ के गर्छ भने प्लट गर्नेहरू काम गर्नु पर्छ, त्यसमा चाहिँ होइन। अब म्याटप्लटलिब रिड इम्पोर्ट गरौँ होइन। इम्पोर्ट नम्पिआई एज एनपी भने इम्पोर्ट म्याटप्लटलिब भने होइन, import matplotlib dot pyplot as PLT भनेको छ है। प्लटिङको चाहिँ पाइप्लटले ह्यान्डल गर्ने है। अनि म्याटप्लटलिब इनलाइनले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो एक्चुअल जुन प्लट्सहरू हुन्छ नि त्यो प्लट्सहरू चाहिँ के हुन्छ भने जेनेरेट गर्दाखेरि यसले एउटा अब्जेक्ट मात्रै रिटर्न गर्छ है हामीलाई। जस्तो के गरौँ भन्दाखेरि एउटा टर्मिनल खोलौँ होइन। आइपाइथन रन गरौँ। यसमा के गर्यो भने import matplotlib dot pyplot as PLT भन्यो होइन। म्याटप्लटलिब डट प्लट अनि इम्पोर्ट नमपिवाई त्यो पनि गर्नु परेन हामीले होइन। के ठिकै छ। इम्पोर्ट नमपिवाई एज एनपी भन्यो, एरे बनाइदिउँ एउटा np dot a range. अनि हामीले के गर्यो भन्दाखेरि 5 देखि 20 सम्म रेन्ज भनौँ होइन। एरे भनेको यस्तो हुने भयो। अब के गरौँ भन्दाखेरि यो एरेलाई हामी प्लट गरौँ है। plt dot plot arr भन्ने होइन, plt dot plot arr भन्ने होइन, रन गरौँ होइन। उसले के भन्यो भन्दाखेरि प्लट अब्जेक्ट भनेर रिटर्न गर्यो कि एउटा अब्जेक्ट रिटर्न गरिदियो कि। अब यो प्लटलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले कुनै पनि यो गर्नलाई चाहिँ जस्तो हामीले एक्चुअल देखाउनलाई चाहिँ सो गर्नुपर्छ कि। सो गर्दाखेरि के गर्यो उसले नयाँ एउटा फिगर यसरी जेनेरेट गर्दैन नि त होइन, नयाँ एउटा विन्डो नै बनाइदियो कि, विन्डो बनाइदियो कि। हामीले कुनै पनि प्लटहरू सो गर्दाखेरि विन्डो बनाइदिन्छ होइन। त्यो विन्डोमा चाहिँ डिफ्रेन्ट अब कन्ट्रोल्सहरू छ, अब सेभ गर्न मिल्ने यताउता यो कन्ट्रोलहरू छ। बेसिकली हामीलाई इमेज चाहियो भने यसरी गर्दा पनि भयो यो कमान्ड लाइनबाट होइन। तर अब हामीले काम त खासमा यो अब नोटबुकमा गरिरहेछ नि त। नोटबुकमा गरिरहेछ भने चाहिँ हामीले प्लट गर्दाखेरि केही चिज प्लट गर्नुपर्ने हो नि त, यहीँनिर प्लट गर्नु पऱ्यो। अब यसलाई क्लोज गरिदिने, यो काम छैन खास हामीलाई, यो खास त्यो देखाउनको लागि मात्रै हो। त्यही चिज प्लट गर्न त हामीले यहाँनिर के हुन्छ भने इन्टर गरेर गरिसकेपछि के हुन्छ, यसले सो गर्छ कि त्यो प्लटलाई सो गर्छ कि। सो गर्दा नयाँ विन्डो त खोल्नु भएन, हाम्रो नोटबुकको काम भएन। नोटबुकमा इम्बेडेड भएर आयो भने त्यसलाई हामीले पुस गरेर अर्कोतिर पठाउनु मिल्यो नि त। छुट्टै विन्डो खोल्यो भने त हामीले त्यसलाई के गर्नु पऱ्यो, इमेजको रूपमा सेभ गर्नु पऱ्यो, फेरि यता इम्बेड गर्नु पऱ्यो अनि पठाउनु पऱ्यो। किनभने नोटबुकहरू त हामी सेयर गर्छौँ जेनरली होइन। त्यो भएको हुनाले चाहिँ हामीले के गर्यो भने यो म्याटप्लटलिब इनलाइन चाहिँ त्यसको लागि युज गरेर आयो कि, ताकि जुन चाहिँ प्लट गर्छौँ नि हामी त्यो चाहिँ यहीँ इम्बेड भएर आओस् क्या, छुट्टै विन्डोमा नदेखोस् क्या, त्यसको लागि है म्याटप्लटलिब इनलाइन गऱ्यो। अनि त्यसपछि के गर्यो भन्दाखेरि हामीले एरे बनायो एउटा। एरे बनाइसकेपछि के गर्यो भने एनपी डट ट्यान भनेको टेन्जेन्ट फङ्सन भयो है। अनि एनपी डट लिनियर स्पेस भनेको लिनियर स्पेस भ्यालुहरू दिने भयो, माइनस पाईदेखि पाईसम्म होइन, 50वटा डेटा दिने भयो। त्यसलाई सिधै हामीले ट्यान गरेर एरे बनाइदिइरहेको छौँ है। भनेपछि त्यसको टेन्जेन्ट भ्यालु निकालेर उ गरिरहेको छ होइन। अब त्यो एरेलाई प्लट गरौँ, पिएलटी डट प्लट गऱ्यो होइन। पिएलटी डट प्लट गर्दा उसले सिधै यो सो गर्दैन नि त हामीलाई। इम्बेडको काम चाहिँ, इनलाइनको काम चाहिँ त्यो हो है। ट्यान फङ्सन प्लट गऱ्यो होइन, टेन्जेन्ट फङ्सन।
अब के गरौँ भन्दाखेरि यसमा के हो, कुन चाहिँ के हो भनेर पनि हेर्नु हुन्छ है। यसमा यो पार्टहरूमा चाहिँ के छ भने म्याटप्लटलिबको हरेक उयोहरू चाहिँ एउटा स्पेसिफिक हुन्छ कि, जस्तो यसलाई के भन्छ भने यो कम्प्लिट यसलाई चाहिँ फिगर भन्छ है। यो सबै आएकोलाई चाहिँ फिगर भन्छ यसलाई, यहाँदेखि यहाँसम्म सबैलाई होइन। यो हाम्रो फिगर अहिले देखिएको छैन, बोर्डर केही पनि छैन, त्यो भएर देखिएको छैन होइन। अनि यो बिचकोलाई चाहिँ प्लट भन्छ है, अनि यिनीहरूलाई चाहिँ स्पाइन्स भन्छ होइन। अनि त्यसपछि के भन्छ भन्दाखेरि यो भनेको टिक भयो है, यो 10, 20, 30 छ नि, यो टिक भयो है। यसलाई हामीले युज गर्न सक्छौँ क्या। अब लेजेन्ड भनेको यहाँ माथि के आयो भने पहिले हाम्रो अस्तिको गर्दा पनि आइरहेको थियो होइन, त्यो लेजेन्ड भयो होइन। अनि त्यसपछि एक्स लेजेन्ड र why legend भने हाम्रो यहाँ एक्समा भ्यालुमा के आउने भयो, वाइमा के आउने भयो, त्यो चिजहरूलाई हरेक चिजलाई चाहिँ हामी कन्फिगर गर्न सक्छौँ कि मोडिफाई गर्न सक्छौँ कि। मेन म्याटप्लटलिबको इन्टरनल्स बुझ्नुको कारण चाहिँ त्यो। अब के गरौँ भन्दाखेरि इन्फो हेरौँ, इन्फी र फिगर भने के हो होइन। फिगर भने क्रिएट्स अ न्यू फिगर भन्ने है। प्यारामिटर चाहिँ नम्बर भने इन्टिजर र स्ट्रिङ, अप्सनल, डिफल्ट नन भने if not provided new figure will be created and figure number will be incremented भन्ने होइन। त्यो भनेको के हो भन्दाखेरि हामीले यदि कुनै पनि फिगर बनाएर त्यसमा नम्बर दिइदियो भने के हुन्छ भन्दाखेरि नम्बर दियो भने पुरानो फिगरमा चेन्ज गर्दै जान्छ होइन। नम्बर हामीले फिगर 1 भनेर दियो, फेरि हामीले त्यही फिगरमा 1 भनेर दियो भने पुरानो जुन फिगर छ नि त्यसमै मोडिफाई गर्दै जान्छ। तर हामीले सिधै फिगर बनाउँदै गयो भने उसले आफै इन्क्रिमेन्ट गर्दै जान्छ, एउटा नम्बर एसाइन गर्दै इन्क्रिमेन्ट गर्दै नयाँ रिटर्न गर्दै जान्छ है। अब के भन्यो भने फिगर बनायो है, एउटा एज कलर रेड भनेर एउटा फिगर बनायो। अनि फिगरको के छ भने डिआर गरेर हेऱ्यो भने के के छ भनेको सो गरौँ है यसलाई। Currently using non GUI backend भनेर matplotlib using non GUI backend so cannot show a figure भनेर। फिगर भनेको जुन अघि हामीले बनाइरहेको थियो नि, एक्ज्याक्टली फिगर भनेको के हो भनेर बुझ्नलाई चाहिँ ठ्याक्क अघिको हामीले क्लोज नगरेको भए सजिलो हुन्थ्यो होइन। यसमै गरौँ है, आइपाइथन भने अनि IPython import matplotlib dot pyplot as plt अनि त्यसपछि fig is equals to figure plt dot figure figure edge color equals to red हैन, fig dot show है। यो हो क्या फिगर भन्ने चाहिँ, के पनि छैन नि भित्र होइन, यसलाई चाहिँ फिगर भन्छ कि। अब यसमा हामीले देखाउन नसकेको कारण चाहिँ के भने यो माथिको कन्स्ट्रक्टहरू के पनि छैन नि त उता होइन, नन जियुआई ब्याकएन्ड छ, त्यो भएर के पनि छैन, त्यो भएर चाहिँ उसले फिगर देखाउन नसकेको कारण चाहिँ यो हो। तर फिगर भनेको चाहिँ ओभरअल सबैलाई चाहिँ फिगर भन्छ कि होइन, यिनीहरूलाई चाहिँ फिगर भन्ने हो। अब प्लट भनेको चाहिँ यहाँ भित्र यदि केही पनि छ भने चाहिँ त्यो प्लट हुन्छ है। यस्तो कहाँ क्लोज गरिसक्यो भने प्लट भनेको चाहिँ यहाँ भित्र के भने त्यसलाई चाहिँ प्लट भन्छ है। यही भित्रकोलाई चाहिँ प्लट भन्छ। यो ओभरअल विन्डोलाई चाहिँ फिगर भन्ने होइन, एउटा बक्सलाई चाहिँ फिगर भन्ने। यो केसमा चाहिँ हाम्रो के भयो, इन्भिजिबल हुने भयो, फिगर भन्ने इन्भिजिबल भयो। अब के गरौँ भन्दाखेरि अर्को फिगर बनाऊ होइन, plt dot figure okay. अब यसमा के भन्ने भने plt dot figure भन्ने, edge color equals to blue भन्ने होइन, फिगर डट एड सबप्लट भन्ने होइन। सबप्लटमा चाहिँ के भन्ने भने इन्टिजर सबप्लट फेरि 3 डिजिट अरे। यो अहिले हेर्छौँ किन 3 डिजिट भनेर। यस्तो गरौँ है। अब यसले के भन्ने भन्दाखेरि फिगर बनायो हामीले, figure is equal to figure भनेर बनायो। यो ओभरअल यसले यो एउटा बनायो होइन, एउटा बक्स जस्तो क्रिएट गर्यो है, कन्स्ट्रक्ट जस्तो क्रिएट गर्यो। अब उसले के गर्यो भने त्यहाँ फिगर डट एड सबप्लट भन्ने होइन, एउटा सबप्लट एड गर भन्यो भने यसलाई चाहिँ सबप्लट भन्ने होइन, हामीले एउटा सबप्लट एड गर भन्यो अनि त्यो सबप्लटमा चाहिँ यो चिज प्लट गर भन्यो कि उसले एउटा सबप्लट एड गर्यो, त्यसमा चाहिँ हामीले के प्लट गर भन्यो भन्दाखेरि यो प्लट गर भन्यो होइन।
अनि त्यसपछि फिगर डट सो यो कम्प्लिट फिगरलाई चाहिँ देखाइदियो भने। अब यो सबप्लटमा चाहिँ उसले अघि तिनवटा डिजिट चाहियो भनिरहेको थियो नि, त्यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि यो 1 1 1 भनेको चाहिँ 1 1 1 अथवा 1 2 1 भनेको चाहिँ के हो भन्दाखेरि सबप्लट र त्यसको रो कलम भयो कि कुन रोमा कुन कलममा कतिवटा सबप्लट भन्ने चिज भयो कि करेन्ट सबप्लट कहाँ छ भन्ने चिज भयो, अनि एउटा कुन चाहिँ कति नम्बरको हो भन्ने भयो। यो तल आउँछ है अहिले एक्ज्याक्ट गर्नु। जस्तो हामीले यसमा हेऱ्यौँ भने सबप्लटमा हेऱ्यो भने उसले के दिन्छ भने फिगर डट एड सबप्लट भने 1 1 1 भने अब यो 1 1 लाई 1, 1 गरे पनि भयो होइन। अनि त्यसपछि यो भनेको चाहिँ के हो भन्दाखेरि यसलाई ब्रेकडाउन गर्दाखेरि चाहिँ हामीले कसरी ब्रेकडाउन गर्न मिल्छ भने यसलाई के गरौँ भने ठ्याक्क एक्ज्याक्ट गर्दाखेरि म्याटप्लटलिब सबप्लट सबप्लटको यो हेरौँ होइन, के हो त एक्ज्याक्ट के हो भनेको भनेर यसमा अब यहाँ यस्तो छ है, सबप्लट भन्यो होइन, यहाँ के छ भन्दाखेरि एन रोज एन कलम्स भनेर दिइरहेको छ होइन, सबप्लट्स भने एन रोज एन कलम्स भने चाहिँ number of rows of and number of columns in subplot green हुने होइन। अनि त्यसपछि अर्को नम्बर भनेको चाहिँ कुन चाहिँ हो भन्दाखेरि त्यो बनाएर हेरौँ भने अलिक सजिलो हुन्छ। अब अर्को हेरौँ, यसलाई एरे बनायो। हामीले के गर्यो भने अस्ति पनि गरिरहेको थियो यो पार्ट त होइन, के गरिरहेको थियो प्लट साइन र कस दुईवटा प्लट गर्यो होइन, साइन र कस दुईवटा प्लट गर्यो। अब पिएलटी र प्लटको हामीले इन्फो हेऱ्यो भने यो पार्ट भइहाल्यो, इन्फो पछि होइन। फेरि के गर्यो भन्दाखेरि अब चाहिँ कलर हामीले आफै चुज गर्यो है। सुरुमा यहाँ के गरिरहेको थियो उसले आफै कलर चुज गरिरहेको थियो। यो कलर कसरी चुज गर्छ भन्दाखेरि म्याटप्लटलिबको एउटा कलर प्यालेट छ कि, कलर प्यालेट भनेको बुझ्छ कि बुझ्दैन? कलर प्यालेट भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा सर्टेन रेन्ज हुन्छ कि कलर यहाँदेखि यहाँसम्म कति भन्ने। जस्तो मैले रेड टु ग्रिनको कलर प्यालेट छ भने रेडदेखि ग्रिनसम्म जाँदाखेरि जति कलरहरू पर्छ नि बिचमा तिनीहरूलाई चाहिँ कलर प्यालेट भन्छ कि है, प्यालेट भन्छ कि त्यस्तो कलरहरूलाई चाहिँ। अनि यो कलर प्यालेट छ यसको म्याटप्लटलिबको एउटा डिफल्ट कलर प्यालेट छ, त्यो प्यालेटबाट चुज गर्छ कि। अनि हामीले जति प्लट गर्न चाहन्छौँ सुरुमा उसले एउटा चुज गर्ने भयो, अनि सेकेन्डमा अर्को चुज गर्ने भयो, अनि अर्को चुज गर्ने भयो। यो कलर प्यालेटको नाम चाहिँ के हो भन्दाखेरि Color palette, default color palette हेरौँ है।
भायोलेटदेखि रेडसम्म। ए होइन, रेड।
यस्तो हुने हो कि जस्तो हामीले यो भनेको कलर म्याप भएन, कलर म्याप हेरेर जस्तो हामीले एउटा यो कलर म्याप युज गऱ्यो भने चाहिँ उसले यो इन्डदेखि यो इन्डसम्म जति कलर पर्छ नि त्यो लिने भयो कि। डिफल्ट कलर म्याप चाहिँ के लिन्छ भन्दाखेरि यहाँनिर अहिले यो भिरिडिस भन्ने जुन छ नि, यो भिरिडिस भन्ने लिन्छ कि डिफल्ट चाहिँ यसबाट यस्तो लिन्छ कि, यो चाहिँ नयाँ हो होइन, म्याटप्लोटलिब 2 मा एड गरे होइन, यसबाट कलर चुज गर्दै लिन्छ। अब यसले के गरिरहेछ भन्दाखेरि एउटा कलर चुज गर्यो पहिले, अनि त्यसपछि सेकेन्डमा गरेपछि उसले अर्को कलर चुज गर्यो है। त्यो कलर प्यालेट हामीले डिफाइन गर्न पनि मिल्छ यसको युज गर भनेर, अथवा हामीले यसरी सिधै कलर आफै डिफाइन गर्न पनि मिल्छ कि। त्यसमा के गरिरहेछ भन्दाखेरि साइनलाई चाहिँ कलर सी भन्ने जुन छ नि यो क्यानको लागि भयो, त्यो युज गर भन्यो होइन। अनि त्यसपछि यसलाई चाहिँ मजेन्टा युज गर भन्यो कि। यसरी एउटा क्यारेक्टर मात्रै दिँदा पनि हुन्छ कि। तर कहिलेकाहीँ के हुन्छ भने एउटा क्यारेक्टर मल्टिपल हुनसक्छ नि त, ब्राउन ब्ल्याकहरू, त्यस्तो केसमा चाहिँ हामीले दुईवटा क्यारेक्टर अथवा पुरै वर्ड दिनुपर्ने हो। एउटा क्यारेक्टरले उ गर्न मिल्छ भने चाहिँ त्यो गर्न मिल्छ। अब लाइन विथ भनेर चाहिँ हामीले यसको विथ दिइरहेछ होइन, कति विथको हो त यो, यो चिज चाहिँ कति विथको हो भनेर बनाउने भनेर दिइरहेछ। माथि हामीले लाइन विथ दिइरहेको छ नि, यो अलिक पातलो छ है, लाइन विथ चाहिँ दिइरहेछ नि त्यो पातलो छ। अब त्यसपछि अर्को के गर्यो भन्दाखेरि हामीले प्लट गर्यो, अनि यसमा के गर्यो लाइन स्टाइल भनेर ड्यास ड्यास भनेर दियो नि, यो भनेको डटेड लाइन बनाइदियो कि। हामीले लाइन स्टाइल यहाँ माथि नदिँदाखेरि डिफल्ट चाहिँ सोलिड भयो होइन, अनि लाइन स्टाइल ड्यास ड्यास गऱ्यो भने चाहिँ डटेड लाइन बनाइदियो है। अनि लाइन विथ 2 नै छ, प्लट गरिरहेको छ है। अब अर्को के हेरौँ भन्दाखेरि यही चिज हेरौँ, यसमा के गरिरहेछ, लाइन स्टाइल ड्यास ड्यास छ, तर मार्करमा हामीले ओ भनेर दिइरहेछ। उसले के गरिदिने भने हरेक यो जुन छ नि यसको भ्याल्यु जुन छ नि त्यो भ्याल्युमा चाहिँ उसले एउटा मार्कर राखिदिन्छ कि। मार्कर भनेको चाहिँ अब मार्कर भनेको चाहिँ हामीले कि त ओ राख्यो अर्को त एक्स राख्यो भने जुन यो यहाँ पोजिसनमा पर्ने भयो भन्ने पनि त्यसरी देखाउनु पऱ्यो भने चाहिँ हामीले मार्कर ओ भनेर राख्नु यसरी मोडिफाई। अब जस्तै यही केसमा पनि मार्कर एक्स भनेर राखिरहेछ, अनि के गरिरहेछ त्यसको ठाउँमा एक्स एक्स भनेर युज गरिरहेछ डटेड लाइन है। यसलाई लाइन 1 बनायो भने चाहिँ अलिक एक्स देख्न सजिलो हुन्छ होला। अब के गरौँ भन्दाखेरि यही चिज ड्र गरिदिउँ होइन। अब यसमा ड्र गर्दाखेरि के गरिरहेछ भन्दाखेरि प्लट गर्यो। प्लट गर्दा हामीले एक्स लिमिट र why limit भनेर डिफाइन गरिरहेछ नि, त्यो के हो त एक्स लिमिट र why limit भनेर भन्दाखेरि एक्स लिमिट भनेको यसको लिमिट मिनिमम कहाँदेखि स्टार्ट गर्ने होइन, यो ग्राफ चाहिँ कहाँदेखि स्टार्ट गर्ने, ए यो ग्राफ भन्दा चाहिँ यो प्लट चाहिँ कहाँदेखि स्टार्ट गर्ने, फिगर चाहिँ कहाँदेखि हुन्छ भन्ने भयो। हाम्रो यो पार्ट चाहिँ के भयो, यो प्लटको यो जुन यो एक्सिस छ नि, यो एक्सिस चाहिँ -3.5 मा भयो, तर अब हाम्रो एक्चुअल डेटा त यहाँबाट स्टार्ट हुन्छ नि त होइन, त्यो भएर यति ग्याप भइरह्यो है। यो चाहिँ यो एक्सिस चाहिँ कहाँबाट स्टार्ट गर्ने भन्ने भयो कि, यसले एक्स लिमिट चाहिँ कहाँ राख्ने भन्ने भयो कि। एक्स लिमिट यो भयो होइन, एक्स लिमिटमा चाहिँ लेफ्ट ह्यान्ड पोजिसन -3.5 भयो, राइट ह्यान्ड पोजिसन चाहिँ माइनस यो भएन। Why limit भनेको चाहिँ माथि यो पोइन्टदेखि माथि कहाँसम्म जान्छ भन्ने, यो चाहिँ -1.5 देखि 1.5 सम्म भयो, त्यो भएर यति धेरै ग्याप आइरहेछ है एक्स लिमिट र why limit. र जेनरली के हुन्छ भने म्याटप्लोटलिब 2 भन्दा अगाडि चाहिँ के गरिदिन्थ्यो भन्दाखेरि यसमा त हामीले लिमिट नराखे पनि राम्रै आइरहेछ नि त। पहिले चाहिँ हामीले युज गर्नु पर्थ्यो कि म्याटप्लोटलिब 2 भन्दा अगाडि चाहिँ, किन भन्दाखेरि त्यसले टाँसेर दिन्थ्यो कि यो लिमिट नै राखिदिन्थ्यो कि ठ्याक्कै यो टाँसिन्थ्यो कि यिनीहरू। अहिले चाहिँ के गर्छ भने उसले आफै सर्टेन ग्याप राखेर गरिदिन्छ म्याटप्लोटलिब 2 देखि होइन। त्यो भएर खासै त्यति युज त नहोला अहिले नै चाहिँ, तर कुनै कन्डिसनमा त युज हुनसक्छ है, त्यो ध्यान राख्नु पर्यो। अब हामीलाई प्रोग्रामेटिकली चाहियो भने चाहिँ यसरी गर्छौँ होइन। प्रोग्रामेटिकली यो चाहिँ डाइरेक्टली एक्स लिमिट राखेको भयो भ्यालु। अब यसमा चाहिँ प्रोग्रामेटिकली गरिरहेको छ है, लिमिट डिफाइन गरेर त्यो एरेको मिनिमम भ्यालु लियो अनि 1.1 ले मल्टिप्लाई गरिदियो। मिनिमम भ्यालु लियो भने त टाँसिन्छ नि त होइन तिनीहरू सँगसँगै, अनि 1.1 ले मल्टिप्लाई गरिदियो भने अलिकति माथि जाने भने 0.1 ले बढ्ने भयो नि त। अनि भनेपछि हामीले त्यो गरिरहेको छ होइन, अलिकति 0.1 ले बढाइदिरहेछ, अलिकति 0.1 ले यता गरिरहेछ, अनि वाइको भ्यालु पनि Why sign भन्यो भने वाइ साइनको भ्यालु पनि अलिकति 0.1ले बढाइरहेको छ, त्यो एउटा। अब यसमा नयाँ चिज थपिएको छ है, यसमा एक्सटिक्स भनेर थपेको छ यहाँ है, प्लट डट एक्सटिक्स भनेर छ नि। टिक भनेको चाहिँ यो टिक कहाँ कहाँ राख्ने भन्ने, उसले चाहिँ के गर्छ डिफल्ट भनेर बनाइदिइरहेछ होइन। तर हाम्रो जेनरली साइन वेभ बनाउँदाखेरि त 0 1 2 3 भन्दा मतलबै हुँदैन नि त होइन। हामीलाई चाहिँ पाइको रेन्जमा चाहिने हो, पाइको रेन्जमा चाहियो भने चाहिँ हामीले योलाई चाहिँ यसरी एक्स टिक चाहिँ डिफाइन गर्न मिल्छ कि कुन कुन टिक चाहिँ डिफाइन गर्ने भनेर। हामीले यहाँ चारवटा दियो, ए पाँचवटा दियो, लिस्ट दिइरहेछ है, यहाँनिर लिस्ट दिइरहेछ, पाँचवटा दिइरहेछ, पाँचवटा दिइरहेछ भने उसले पाँचवटा बनाइदिइरहेछ है टिक। हामीले जतिवटा बनाउँछौँ त्यतिवटा दिने हो। त्यस्तै वाइ टिक चाहियो भने वाइ टिक यसरी बनाउन मिल्छ है, कति भ्याल्यु दिने भनेर वाइ टिकको पनि बनाउन मिल्छ।
अहिले त आफै गराइरहेको छ मैले।
अहिले उसले आफै गरिदिरहेछ, हामीले केही पनि डिफाइन गरेन भने चाहिँ उसले आफै क्यालकुलेट गरेर गरिदिन्छ त्यो एरेबाट होइन। अब हामीले यहाँनिर माथि के गरिरहेछ भन्दाखेरि एक्सटिक बनाउँदाखेरि यो त भ्याल्यु आइरहेछ। अझ सजिलो के हुन्थ्यो भने पाइ नै, पाइको सिम्बलै आयो भने त बेटर हो नि त होइन। पाइ भनेपछि पाइ बाई 2, पाइ 0 त्यो आयो भने बेटर हो। त्यो भएर हामीले यसलाई के गर्ने, एक्सटिकमा चाहिँ माथि चाहिँ यो भ्याल्यु भयो, फर्स्ट लिस्ट भनेको भ्याल्यु भयो, सेकेन्ड लिस्ट भनेको के हो भन्दाखेरि त्यसको लेबल भयो, के लेबल राख्ने भनेर। अब यहाँ के छ भन्दाखेरि अर्को यो जुन भ्याल्यु छ नि, यो भ्याल्यु चाहिँ हाम्रो उसबाट आइरहेछ है, केबाट आइरहेछ, जस्तो माइनस पाइ यो भ्याल्यु आइरहेछ नि। यो जुन छ नि यो आर यो डलर साइनभित्र छ नि, यो डलर साइनभित्र भएको चिज भनेको चाहिँ के हो, लेटेक्स सिम्बल है। लेटेक्स सिम्बल भनेको चाहिँ के हो भन्दाखेरि एउटा त्यसमा राखिदिन्छु होइन, यताबाट लेटेक्स पनि देखाइदिइहाल्छु त्यसको के हो भनेर। यसमा हामीले रिफरेन्समा हेऱ्यो भने यहाँ लेटेक्स भनेर आइरहेछ होइन, लेटेक्स भनेर आइरहेछ। मैले त्यसलाई खोलेर हेरेँ, यो चाहिँ भर्खर मैले रिफरेन्समा एड गरेर छ होइन, यसलाई रिनेम पनि गरिदिइहालौँ, 00.latex भने होइन। लेटेक्स भनेको जुन हामीले किताबहरूमा म्याथको बुकहरूमा देखिरहेको हुन्छ नि, म्याथको सिम्बलहरू युज गरेर हुन्छ नि, त्यो चाहिँ हामीले सजिलै मार्कडाउनमा युज गर्न मिल्छ कि। जस्तो हामीले यो भन्यो होइन, यो बनाउन त गाह्रो हुन्छ नि हामीले लेखेर होइन, इमेज नराखी अथवा उ गऱ्यो भने कि त वर्ड जस्तो उसमा गएर बनाउनु पऱ्यो होइन। अब यसमै बनाउनलाई चाहिँ हामीले यस्तो यस्तो खालको फर्मेट युज गर्छौँ कि यसरी है, यसरी लेख्न मिल्छ कि त्यसलाई। लेटेक्स भनेको चाहिँ एक प्रकारको प्रोग्रामिङ ल्याङ्ग्वेजै भनौँ न होइन, सिम्बोलिक ल्याङ्ग्वेज भने जस्तो भयो कि। यो यसलाई चाहिँ हामीले के गर्यो, यस्तो खालको फर्मेटमा लगिदियो कि। त्यसलाई गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने त्यो डलर साइनभित्र राख्नुपर्ने हुन्छ कि। जस्तो हामीले सपोज यहाँ राखिरहेछ नि एड भनेर चाहिँ दुईवटा डलर साइनभित्र राख्यो भने चाहिँ मार्कडाउन फर्मेटमा यस्तो खालको दिन्छ कि ए प्लस बी भनेर दिने। अलिकति अलिकति डिफ्रेन्स है यसको, नर्मल टेक्स्ट र यो भनेको चाहिँ अलिकति डिफ्रेन्स जस्तो डिफ्रेन्स छ होइन। जस्तो मल्टिप्लाई आयो भने टाइम्स भनेर आयो होइन, इन्टु भनेर आयो, टाइम्स भन्यो भने चाहिँ इन्टु हुने भयो, मल्टिप्लाई स्टार राख्यो भने चाहिँ स्टार आउने भयो होइन। डिभ भनेर यस्तो स्ल्यास डिभ भनेर राख्यो भने चाहिँ के भयो, डिभिजन सिम्बल आउने भयो। यस्तो यो स्ल्यासले चाहिँ डिफाइन गर्छ कि के हो भनेर अपरेटर चाहिँ होइन। अब जस्तो यस्तो यो यस्तो सिम्बल राख्ने बित्तिकै पावरमा गयो क्या त्यो। यो चाहिँ लेटेक्सले आफै, लेटेक्सले के गर्छ भने प्रोसेस गरिदिन्छ अनि हामीलाई रिजल्ट दिन्छ कि है। अनि हामीलाई चाहिएको पनि सेम त्यही नै हो है। सिम्बलहरू चाहियो भने चाहिँ हामी के गर्छौँ भने त्यस्तै गरी हामीले यहाँनिर जुन अघिको गरेको थियो नि सिम्बलहरू गऱ्यो भने यसरी राख्छौँ कि। यहाँनिर हामीले टेबल बनाइरहेको छ होइन, टेबल बनाइरहेको छ। यो टेबलभित्र टेबल पनि यो मार्कडाउन फर्मेटमै बनाएको टेबल है, मजाले टेबल जस्तो फर्मेट दिइरहेको छ नि। हामीले यसलाई डबल क्लिक गरेर हेऱ्यो भने यसरी राखिरहेको छ कि।
यो मार्कडाउनको पनि ऊ भयो यो भनेको हैन। एकचोटि लेटेक्सको पनि हेर्दा हुन्छ, लेटेक्सको रिफरेन्स पनि भयो। अब हामीले के गर्यो भन्दाखेरि यसमा यो देखाउनलाई अलिकति फरक गरेर चाहिँ यहाँनिर ब्याकटिकभित्र राखिरहेछ नि, जुन ब्याकटिकभित्र राखेको चाहिँ जस्ताको तस्तै उ गरिरहेको छ, लेटेक्समा कन्भर्ट गरिरहेको छैन। अनि यसले चाहिँ यसलाई अल्फाबेट्समा भएको चिजलाई चाहिँ लेटेक्समा कन्भर्ट गरिरहेको छ है। अब जस्तो हामीले यसलाई रन गरेर हेऱ्यो भने के छ, ब्याकटिकमा भएको जस्ताको तस्तै दिइरहेछ होइन। त्यो भनेको चाहिँ मैले यो लेख्दा यो हुन्छ, यो सिम्बल आउँछ भनेर देखाउन खोजिरहेको होइन। जस्तो अल्फा लेख्यो भने अल्फा आउने भयो होइन। त्यस्तै हामीले पाई कहाँ छ, पाई लेख्यो भने पाईको सिम्बल आउने भयो। अब यो चिज चाहिँ हामीले के गर्यो, उता मार्कडाउनमा युज गर्न सक्ने भयो, यो लेटेक्सलाई चाहिँ मार्कडाउनमा युज गर्न मिल्ने भयो होइन। यो चाहिँ एकचोटि हेर्दा हुन्छ है, आफैले इन्ट्रेस्ट छ भने चाहिँ लेटेक्स सिम्बलहरू। अब यसमा कम्प्लेक्स पार्ट पनि छ, यसमा चाहिँ हामी खास जाँदैनौँ होइन, यो पढ्न चाहिँ पर्दैन, मैले रिफरेन्सको लागि मात्रै राखिदिएको हो होइन। अनि युज चाहिँ भइरहेको हुन्छ भित्र, हामीले जस्तो रिफरेन्समा अरूतिर पनि युज चाहिँ भइरहेछ यो, त्यो भएर कहाँबाट आयो भनेर बुझ्नको लागि मात्रै राखिदिएको है। लेटेक्समा गऱ्यो भने आफूले नोट्सहरू लेख्नलाई पनि एकदमै सजिलो हुने भयो। यस्तो चिजहरू जस म्याथमा अलिकति इन्ट्रेस्ट छ अथवा अहिले प्रोजेक्ट नै गरिरहेछ भने पनि काम लाग्छ। अब हामीले यसमा हेऱ्यो भने त्यही गरिरहेछ है, डलरभित्र के गरिरहेछ, माइनस भइहाल्यो अनि स्ल्यास पाई भनेर डिफाइन गरिरहेछ नि। उसले के गर्छ, त्यसलाई त्यो लेटेक्स हो त्यसलाई लेटेक्स प्रोसेसरमा पास गरिदिन्छ, लेटेक्सले हामीलाई पाई सिम्बल दिन्छ अनि हामीले के गर्छ, यसले पाई सिम्बल चाहिँ यसमा प्रिन्ट गरिदिन्छ होइन, एट्याच गरिदिन्छ। मेन चाहिँ त्यो पार्ट होइन। अब के भने minus pi, minus pi by two होइन, 0 अनि त्यसपछि पाई अनि पाई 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 बाई टू अनि पाई गरिरहेछ नि होइन। अनि त्यसरी गरिरहेछ। ब्याकटिक चाहिँ त्यसरी फर्स्ट चाहिँ भ्यालु पास गर्नुपर्छ होइन, सेकेन्ड चाहिँ त्यसको लेबल पास गर्ने है, यसरी पास गरिरहेछ। फर्स्ट लिस्ट त्यो भयो त्यो भयो। अब एक्सटिक हेऱ्यो भने वाइटिक पनि सेम त्यस्तै हो, त्यो भएर वाइटिक चाहिँ के पनि राखेको छैन। एक्सटिकको इन्फो हेर्ने भने त्यही पार्ट भएर लोकेसन र लेबल्स भयो होइन, एक्सटिक भनेको दिएको छ। अनि यसमा खालि एक्स्ट्रा के गरिदिइरहेछ भने वाइटिक एड गरिदिइरहेछ -1 0 1 गरेर, अनि लेजेन्ड पनि थपिदिइरहेछ, लेजेन्ड सो गर भनिरहेछ होइन। अनि उसले के गर्छ, लेजेन्ड सो गरिदियो है। लेजेन्ड कहाँबाट आयो, लेबलबाट आयो होइन, लेबलबाट आइरहेछ। अब पिएलटी डट लेजेन्ड गऱ्यो भने यो पार्ट भइहाल्यो पिएलटी डट लेजेन्ड। अब यही चिजलाई हामीले एक्स्ट्रा के पनि गऱ्यौँ भन्दाखेरि लेजेन्डकै काम गर्यो है। अब लेजेन्ड भनेको त हाम्रो डिफल्ट यता लेफ्ट ह्यान्ड साइडमा आइरहेछ नि, त्यो लेजेन्डलाई पनि मुभ गर्न मिल्छ कि कहाँ राख्ने भनेर होइन। अहिले हाम्रो लेफ्ट ह्यान्ड साइडमा अप्परको लेफ्टमा आइरहेछ है। अब यसलाई के गर्यो भने लोवर राइटमा लग्नु छ भने यसरी हामीले लोवर राइट गऱ्यौँ, लोवर राइट गऱ्यो भने यहाँ जाने भयो कि। अनि उसले के गरिदियो भन्दाखेरि यहाँ फ्रेम अन फल्स भनेर छ नि, त्यो भएर त्यो यस्तो चारपाटे फ्रेम आइरहेको थियो नि, त्यो पनि हटाइदियो होइन। माथि हाम्रो फ्रेम आइरहेको थियो यहाँनिर, यस्तो चारपाटे फ्रेम आइरहेको थियो, त्यो पनि हटाइदियो फ्रेम अन फल्स गरेर। अनि फन्ट साइज भनेर कतिको फन्ट साइज राख्नु हुने है, यो चाहिँ लार्ज स्मल एक्स्ट्रा स्मल त्यो पार्टहरू है। अनि यसको लोकेसन चाहिँ के हुन्छ भन्दाखेरि यहाँ माथि के गरिरहेको छ, अप्पर मिडल र लोवर भन्ने हुन्छ अगाडि होइन, अप्पर मिडल लोवर भयो होइन। अनि पछाडि चाहिँ के हुन्छ भने लेफ्ट सेन्टर राइट हुन्छ है, लेफ्ट सेन्टर राइट भनेपछि मिडल सेन्टर गरेपछि यहाँ आउने गरी यस्तो हुन्छ है, upper lower upper middle र लोवर लेफ्ट सेन्टर राइट त्यो चाहिँ त्यो पार्ट हो। उसमा छौँ होइन। अब के गरौँ भन्दाखेरि सबप्लट्स हेरौँ है। अघि हामीले के गरेर सबप्लट्स हेरेको थियो।
मैले मेसेज लेखेँ तिमीलाई पनि, मेसेज लेखेको थिएँ आउनु भनेर,
नआऊ भनेर।
होइन आउँदैन भनेर, कोही पनि नआएर।
अब त्यो अघि हामीले जुन छोडेको थियो सबप्लट्स त्यो हेरौँ है। जस्तो हामीले यहाँनिर सबप्लट्सको हेऱ्यो भने के छ भन्दाखेरि सबप्लट्स भनेर हामीले तिनवटा नम्बर दिन्छौँ नि, तिनवटा नम्बर के को लागि हो त भन्दाखेरि ए यसमै जाउँ होइन। अब जस्तो के छ भन्दाखेरि यसले प्लट डट फिगर 1 भन्ने हामीले एउटा फिगर बनायो भने होइन, 1 को फिगर बनायो भने होइन, अनि त्यसपछि के भने number of rows, number of columns र नम्बर अफ प्लट भन्यो होइन। नम्बर अफ रोज भनेको हाम्रो प्लटमा कतिवटा रो हुन्छ भनेर डिफाइन गरेको है। यो चाहिँ 2 भनेको हाम्रो प्लटमा दुईवटा रो हुन्छ भने होइन, दुईवटा रो हुन्छ यसरी है, यस्तो खालको भयो। अनि सेकेन्ड नम्बरले के दिन्छ भन्दाखेरि नम्बर अफ कलम्स भनेको हाम्रो प्लटमा कतिवटा कलम्स हुन्छ भन्ने होइन, एउटा कलम मात्रै हुन्छ भनेपछि एउटा कलम होइन, यस्तो खालको प्लट हुने भयो, दुईवटा रो अनि त्यसपछि एउटै कलम छ। अनि त्यसपछि नम्बर अफ प्लट भनेको चाहिँ यो जुन हामीले प्लट बनाउन खोजिरहेको छ नि, यो प्लट चाहिँ कहाँ हुन्छ भनेर डिफाइन गरेको है। प्लट 1मा हुन्छ कि प्लट 2मा हुन्छ, सब प्लट 1, 1 र 2 यसरी जान्छ, 1 2 यसरी भयो, दुईवटा रो भयो, एउटा कलम भयो, अनि प्लट 1 प्लट 2 भयो है। हामीले त्यसलाई रन गऱ्यो भने हाम्रो के हुन्छ, यस्तो हुने भयो होइन।
दुईवटा।
हामीले के भने दुईवटा रो बनायो, दुईवटा रो बनायो होइन, एउटा कलम भने चाहिँ एउटै कलम छ। अनि त्यसपछि के छ भन्दाखेरि अब सबप्लट डिफाइन गर भने, सबप्लट यो लास्टकोले चाहिँ के डिफाइन गर भन्यो भने कुन चाहिँ प्लटमा हुन्छ भने फर्स्ट प्लटमा हुने भयो, प्लट 1मा चाहिँ के हुने भयो, यो प्लट चाहिँ डिफाइन हुने भयो। एरे भयो, why sine wave यहाँ गयो होइन, क्यान कलरको लेभल 2 लेभल यो भइहाल्यो होइन। अनि
सधैँभरि 2 1 1 नै हुन्छ कि सर? 2 1 2 1 त सधैँभरि 2 1 नै हुन्छ कि?
सधैँभरि 2 1 हुँदैन, किनभने 2 1 भनेको त 2 भनेको त हाम्रो नम्बर अफ रो हो नि त, कतिवटा रो चाहिएको हो कि हामीलाई।
एउटा प्लट
अब चारवटा रो चाहियो भने त त्यसमा त 4 हुन्छ नि त, तिनवटा रो चाहियो भने 3 हुन्छ, एउटा रो मात्रै छ दुईवटा कलम छ भने के हुने 1 हुने भयो। त्यो रो भनेको यो एउटा रो भयो, यो एउटा रो भयो कि यसरी जाने भयो कि रो।
रो भने त्यही उ भन्नु होइन। ए त्यसो
अब यसमा एउटा रो एउटा दुईवटा रो दुईवटा कलम भन्यो भने के हुने भयो, दुईवटा रो हुने भयो, दुईवटा कलम हुने भने चारवटा प्लट सब प्लट्स हुने भयो कि होइन। अब यसलाई यसरी पनि लेख्दा हुन्छ है, सब प्लट्स भनेको 2 1 1 भनेर यसरी लेख्दा पनि हुन्छ है, 2 1 1 भनेर कमा गरेर लेख्यो भने भयो, यसरी 2 1 1 भनेर लेख्यो भने भयो।
कमा
अब सेकेन्डमा हाम्रो प्लट त्यही डिफाइन गर्यो है, माथि र तलको एउटै डिफाइन गरेर छ, त्यो रो नम्बर अफ रो र कलम चाहिँ खालि तलकोले चाहिँ के डिफाइन गर्छ भने यो प्लट चाहिँ कहाँ प्लट गर्ने भनेर डिफाइन गर्छ सेकेन्डले। अनि सेकेन्ड प्लट भन्यो भने चाहिँ हाम्रो कुन नम्बरको प्लटमा डिफाइन गर्यो, यो सेकेन्ड प्लटमा गऱ्यो, अनि कस वेभ चाहिँ यसमा डिफाइन गर्यो, त्यो भएर यहाँ आएर प्लट भयो।
प्लट दुईवटा होइन, प्लट
दुईवटा प्लट त हो नि
नम्बर अफ प्लट्स त्यहाँ पहिला वानै राख्नु।
दुईवटा रोमा एउटा एउटा प्लट गरेर।
यस्तो, यो दुईवटा रो भने यसले चाहिँ दुईवटा रो भनेर बनायो, हाम्रो प्लटमा दुईवटा रो छ एउटा कलम छ भन्यो। लास्टको नम्बरले चाहिँ के गर्यो भन्दाखेरि कुन चाहिँ प्लट चुज गर्ने भन्ने भयो कि कुन चाहिँ नम्बरको प्लट चुज गर्ने भन्यो, त्यसरी जान्छ कि नम्बर चाहिँ 1 2 भनेर गएन। अनि 1 नम्बरको प्लट चुज गर्यो, अनि त्यसपछि त्यो प्लटले चाहिँ 1 नम्बरको प्लटमा त्यो प्लट गरिदियो होइन। त्यो भएर प्लट भनेको चाहिँ यति मात्रै भयो है, यतिलाई मात्रै हामी के भन्छ प्लट भन्छौँ कि होइन। अनि यसले चाहिँ के गर्यो 1 नम्बरको प्लट चुज गर्यो होइन, अनि त्यसमा चाहिँ ड्र गरिदियो। अनि सेकेन्डले चाहिँ के गर्यो 2 नम्बरको प्लट चुज गर्यो, त्यसमा चाहिँ ड्र गरिदियो। अब त्यही चिजलाई हामीले के गर्नु भने चारवटा कलमवाला हेरौँ होइन। चारवटाको हेऱ्यो भने के गर्यो भन्दाखेरि सबप्लट 2 2 भनेको दुईवटा रो छ, दुईवटा रो छ, यस्तो दुईवटा रो छ होइन। अनि के छ दुईवटा कलम छ, दुईवटा कलम छ नि होइन, दुईवटा कलम छ। अनि यसले के गर्यो भने सेकेन्डको प्लट चाहिँ चुज गर भन्यो होइन। सेकेन्डको प्लट चुज गर्नु भनेको 1 2 3 4 यसरी जानु है। प्लट चाहिँ 1 2 3 4 यसरी गयो भने माथिबाट 1 2 3 4 गयो होइन, रो मात्रै छ भने, तर कलम छ भने 1 2 3 4 यसरी जाने भयो होइन। अनि त्यसले सेकेन्डको प्लट चुज गर्यो, अनि त्यहाँनिर प्लट गर्यो।
अर्कोले के गर्यो, थर्डको प्लट चुज गर्यो, त्यहाँनिर ड्र गर्यो। अनि दुईटामा के पनि ड्र गरेको छ नि, त्यो भएर खाली खाली ब्ल्याङ्क भइरहेको छ है। पार्ट भइहाल्यो। हामी एनोटेसनको गर्दाखेरि सिम्पल एउटा एनोटेसनको इक्जाम्पल हेरिदियो भने त्यो पहिले गरेको थियो होला एनोटेसनको। अब यसमा स्पाइन्स एन्ड एनोटेसन भनेको छ होइन, कहाँ हाल्ने मैले त्यो एकैछिन है, त्यो पुरानो एउटा स्पाइन्सको राम्रो इक्जाम्पल थियो, रेफरेन्समा छ कि म्याटप्लटलिब। यहाँ छ है। जस्तो यो मैले एउटा यो रिफरेन्स चाहिँ हेर्नै पर्छ है। रिफरेन्सको उसमा चाहिँ के छ भन्दाखेरि अब यसमा नम्पीआई 3 भनेर राखिरहेको छ। यहाँ हामीले प्रायः गरेकै सबै चिज नै छ होइन रिफरेन्समा चाहिँ। अनि अलिकति यसमा ऊ पनि छ, इन्फर्मेसन पनि एक्स्ट्रा एड गर्दा छ। कलर चेन्ज गरेको भयो, यो टिक्सहरू भइहाल्यो, सेम हामीले पहिले गरेकै चिजहरू भयो। अनि त्यसपछि फिगर भनेको के फिगर हो भनेर त्यो पार्ट भइहाल्यो, सबप्लट्स भयो होइन। अनि सबप्लट्समा चाहिँ कसरी डिफाइन गरेछ भनेर यहाँ डिटेलहरू छ, रिफरेन्स चाहिँ त्यसको लागि भयो है, त्यो पार्ट भयो। अनि यसमा अरू अरू पनि छ, जस्तै स्क्याटर प्लट गर्नु पऱ्यो भने के हो होइन, हिस्टोग्राम प्लट गर्नु पऱ्यो भने के हो, कसरी गर्न सकिन्छ। अनि त्यसपछि बक्स प्लट भनेर गर्नु पऱ्यो भने के हो, बक्स प्लट भनेर थाहा छ कि छैन? बक्स प्लट भनेर फेरि बक्स प्लट भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले सर्टेन कुनै पनि रेन्ज अफ डेटा प्रिन्ट गरिरहेको छौँ होइन। जस्तो यसले चाहिँ के इन्फर्मेसन दिन्छ भन्दाखेरि जस्तो हामीसँग कुनै पनि एउटा स्याम्पल छ है, स्याम्पल छ, क्लास वानको स्याम्पल छ अरे है, क्लास वानको स्याम्पल छ भने क्लास वानको हाइटको स्याम्पल छ अरे, हाइटको स्याम्पल छ, त्यसलाई हामीले के गर्यो भन्दाखेरि सिधै प्लट गरेर हेऱ्यो भने कुन चिज चाहिँ कहाँ पर्छ अथवा यसले चाहिँ कसरी जनाउँछ भन्दाखेरि सपोज यो प्लट भयो, बक्स प्लट भयो, यहाँ दुई तिनवटा चिजको इन्फर्मेसन हुन्छ है। एकचोटि ठिक्क उसले गऱ्यो भने सजिलो हुन्छ, कुन कुन के के हो भनेर। ओके, यहाँ एक्ज्याक्ट यो पार्ट छ होइन, बुक यो नै हेऱ्यो भने अझ सजिलो हुन्छ।
है। इन्टर क्वार्टल रेन्ज भन्ने थाहा छ कि छैन?
क्वार्टाइल त त्यही फर्स्ट क्वार्टाइल, मिडियन भयो, सेकेन्ड क्वार्टाइल।
ओके, के त्यो पार्ट चाहिँ हेर्नुपर्छ है। मैले इन्टर क्वार्टल रेन्ज चाहिँ हेर्नु पऱ्यो होइन, कसरी निकाल्छ के हो भनेर। अनि त्यसपछि यसले के गरिदिन्छ भन्दाखेरि त्यसरी डिफाइन गरिदिन्छ कि कुनै पनि एउटा यस्तो खालको डेटालाई होइन, यस्तो खालको स्याम्पललाई त्यसमा डिफाइन गरिदिन्छ कि मिनिमम भ्यालु भएर, मिनिमम भनेको ओभरअल मिनिमम भ्यालु हो। अनि त्यसपछि जति डेटाहरू कति डेटा चाहिँ त्यो क्वार्टल रेन्जभित्र पर्छ होइन, इन्टर क्वार्टल रेन्जभित्र पर्छ, त्यो भनेको कति डेटाहरू चाहिँ एउटा जस्तो कम्प्याक्ट हुनसक्छ होइन, एकदम सानो आइक्युआरभित्र पर्न सक्छ, कति डेटाहरू चाहिँ एकदमै डिस्ट्रिब्युटेड हुनसक्छ, ठुलो क्वार्टल रेन्जभित्र पर्न सक्छ होइन। अनि हो त्यो चिजहरू चाहिँ त्यो बक्स प्लटले त्यसरी डिफाइन हेर्दाखेरि कस्तो खालको डेटा छ भनेर बुझ्नलाई सजिलो हुने होइन। अनि एकैचोटि हेरेर मिडियन कहाँ पर्छ भनेर पनि थाहा हुने भयो। जस्तो यो मिडियन हाम्रो के हो, तल आयो भने के हो, यसरी आयो भने के थाहा हुन्छ? यस्तो गर्दाखेरि यो मिडियन यहाँ आयो भने के थाहा हुन्छ?
थोरै रेन्ज छ।
धेरै स्याम्पलहरू चाहिँ यो रेन्जमा कलेक्टिभली पर्ने रहेछ भन्ने थाहा हुन्छ नि त होइन, तल गइरहेछ भन्ने थाहा हुन्छ। अब जेनरली त्यो मिडियन भयो होइन। अनि त्यसपछि यसबाट हामीले जस्तो आउटलायरहरू कसरी थाहा पाउन सक्छौँ? आउटलायर भनेको थाहा छ कि छैन? आउटलायर भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हाम्रो कुनै पनि स्याम्पल छ होइन, जस्तो सिम्पल त्यही हाइट नै भनौँ होइन, क्लास थ्रीको हाइट छ अरे होइन, क्लास थ्रीको हाइट छ, क्लास थ्रीको भनेको चाहिँ एउटा एभरेज हाइट हुन्छ नि त प्रायः सबैको। अब कोही एकदमै धेरै अग्लो हुनसक्छ होइन, त्यो भनेको एक दुईजना हुने भयो, तिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि आउटलायर भयो कि जुन ओभरअल एभरेजमा नपर्ने भयो। अनि त्यस्तो चिजहरू चाहिँ यसबाट कसरी थाहा हुन्छ भन्दाखेरि प्लट गर्दाखेरि यदि कुनै पनि डेटा यसरी म्याक्सिमम् अथवा मिनिममभन्दा बाहिर आइरहेछ भने तिनीहरू चाहिँ आउटलायर हुने भयो। हामीले त्यसरी बक्स प्लटले चाहिँ यस्तो खालको इन्फर्मेसन हामीले हेर्न सक्छौँ है। अलिकति यो बक्स प्लटको बारेमा आफू पनि गर्नु पऱ्यो, अलिकति पढ्नु पनि पऱ्यो, यसमा कसरी के के हो भनेर बुझ्नुमा चाहिँ सजिलो हुन्छ। अब बक्स प्लट ड्र गर्नलाई यो भइहाल्यो होइन। अनि C1 भनेर चाहिँ खालि हामीले थिमिङ गर्नलाई मात्रै गरिरहेछ। यसमा चाहिँ C1ले डिफ्रेन्ट प्लट्सहरू पनि बनाउन मिल्छ होइन। C1 भनेको थिमिङ मात्रै गर्न चाहिँ होइन है, यो अलिक राम्रो देखाउनलाई मात्रै पनि होइन कि। C1 भनेको चाहिँ के हो भने कति प्लट्सहरू चाहिँ हामीले सिधै म्याटप्लटमा गर्न गाह्रो हुने प्लटहरू C1ले अलिकति सजिलो बनाइदिएको हुन्छ कि, त्यो इन्टरनल्स हेर्नु पनि बार प्लट भइहाल्यो। मेन हामीले हेर्न खोजेको भने चाहिँ स्पाइन्स हेर्न खोजेको कि स्पाइन्स भनेको चाहिँ के हो भन्दाखेरि यो जुन हाम्रो थियो नि यो यस्तो खालको एक्स एक्सिस र वाइ एक्सिसमा त्यो चिजहरू चाहिँ स्पाइन्स हो कि। अब स्पाइन्सले चाहिँ के गर्यो भने हामीले यसरी कुनै पनि प्लट गर्दाखेरि यस्तो आयो भने त हाम्रो के भन्दाखेरि यसरी प्लट आयो भने यस्तो प्लट आउनुभन्दा जेनरली के हो, जस्तो साइन वेभहरू त यस्तो प्लट गऱ्यो भने बेटर हो नि होइन। यस्तो क्रस भयो नि यहाँनिर जिरोलाई हामीले ओरिजिनमा लगेर प्लट गर्न सक्यो भने त बेटर भयो नि त। त्यो चिजहरू चाहिँ हामीले स्पाइनलाई यो चाहिँ स्पाइन भयो होइन, यसलाई मुभ गर्न सक्छौँ कि। उता के गरिरहेको छ भन्दाखेरि यो तलको स्पाइनलाई माथि लग्यो, जिरोमा लग्यो, लेफ्टको स्पाइनलाई यता ल्यायो होइन, अनि यो स्पाइन र यो स्पाइनलाई चाहिँ हटाइदिएको छ है, त्यो गरिरहेछ। त्यो कसरी भइरहेछ भनेर हामीले यसमा हेऱ्यो भने कसरी भइरहेछ भनेर गऱ्यो भने यो बाँकीको पार्ट त यहाँ लिमिटसम्म त सबै ठिक छ होइन, टिकसम्म पनि सबै ठिक छ, त्यति मात्रै गरिरहेछ। अब यसमा के गरिरहेछ भने एक्सिस चुज गरिरहेछ है, यो एक्सिस चाहिँ सेलेक्ट गरिरहेछ होइन, प्लटको एक्सिस सेलेक्ट गरिरहेछ है। प्लटको जिसिए भनेको चाहिँ के हो भन्दाखेरि हामीले यसरी हेऱ्यो भने यहीँनिर हेरौँ होइन, np.info info plt.gca गरेर भने to get the current polar axis current figure भनेर कुनै पनि फिगरको हामीले पोलर एक्सिसहरू सेलेक्ट गरिदिन्छ होइन यसले। अनि त्यसपछि के गरिदियो भन्दाखेरि हामीले त्यो एक्सिस सेट लियो होइन, लिइसकेपछि हामीले स्पाइन्स यसरी सेलेक्ट गर्न मिल्छ क्या। राइट भनेको त राइट साइडको स्पाइन भयो, अनि टप भनेको टपको स्पाइन भयो होइन। हामीले दुइटैलाई के गर्यो, कलर नन भन्यो, इन ब्ल्याङ्क बनाइदियो कि कलर छैन भने होइन, स्पेसिफिक एउटा कलरै नन गरिदिरहेको छ। अनि के गरिदियो भन्दाखेरि हामीले एक्सिसको सेट टिक्स भने चाहिँ जुन टिकको पोजिसन छ त्यो टिक चाहिँ कहाँ राख्ने भनेर पनि डिफाइन गर्न मिल्ने भयो है। जस्तो हाम्रो यहाँनिर के गरिरहेको छ, यो टिक भनेको बटनमा छ अनि लेफ्टमा छ नि होइन, त्यसै हामीले टपमा पनि राख्न मिल्छ, यता पनि राख्न मिल्छ कि, त्यही गरेर आयो कि यसमा चाहिँ त्यो टिकलाई चाहिँ बटनमा राख भने कि टिक एक्स एक्सिसको टिक पोजिसन चाहिँ बटनमा होस् होइन, भनेपछि यो टिक पोजिसन चाहिँ बटनमा होस् होइन, यसको यो एक्सिसको टिकको पोजिसन चाहिँ बटनमा होस् होइन, त्यो गरेर आयो। अनि त्यसपछि के गरिरहेछ भन्दाखेरि स्पाइन्सको बटनको स्पाइन्सलाई चाहिँ पोजिसन भनेको पोजिसन कहाँ राख्ने त भन्यो होइन, पोजिसन कहाँ राख्ने भन्ने बित्तिकै उसले के गरिदिने भने डेटाको जिरोमा राख्ने भन्यो कि, डेटा एट्रिब्युट भनेको चाहिँ डेटा एट्रिब्युटको जिरोमा राख्ने भन्यो होइन। अनि त्यसपछि यसमा के गर्यो भन्दाखेरि वाइ एक्सिसको पनि सेट एक्स पोजिसन चाहिँ लेफ्टमा गर्यो। अनि त्यसपछि के गरिदिरहेछ, लेफ्टलाई चाहिँ पोजिसन सेट गरिदिरहेछ कि, त्यसको चाहिँ यहाँ ट्युपल पठाइरहेछ है, डेटाको जिरोमा गर्यो भने होइन। डेटामा के हुन्छ त भन्दाखेरि यो डेटा हुन्छ कि यो डेटा हुने भयो होइन, यो डेटा हुने भयो, त्यसको जिरो चाहिँ कहाँ छ त्यहाँ लगेर राखिदियो भने होइन। भनेपछि के गरिदियो यसले, एक्स एक्सिसलाई पनि लगेर माथि राखिदियो, जिरो यहाँ छ नि त, जिरोमा लगेर राखिदियो होइन। अनि यसको लेफ्टलाई पनि ल्याएर के गर्यो, डेटाको जिरोमा लगेर राखिदियो कि डेटामा जुन चाहिँ भ्यालुहरू छ त्यसको चाहिँ कहाँ लग्यो, जिरो पोजिसनमा लगेर भनेपछि उसले के गर्यो, क्रस गरिदियो क्या। त्यसरी हामीलाई ऊ त्यस्तो चाहियो कि त्यस्तो आयो कि स्पाइन्स भनेको चाहिँ हामीले त्यसरी सेट गर्न मिल्छ है, यसलाई मोडिफाई गर्न मिल्छ। म्याटप्लटलिबलाई नै हामीले के गरेर कस्टमाइज गरेर आयो। यो रिफरेन्स चाहिँ हेरौँ है, रिफरेन्समा मैले धेरै चिज पहिले नै एड गरेर राखिदिइरहेको छ होइन। यही चिज अहिले हामीले जे गरेको सबै नै रिफरेन्समै छ होइन, तपाईँको खासमा त्यो उताबाट गरेको होइन। म्याटप्लटलिबको चाहिँ लगभग यति नै हो, आफूले हेर्नुपर्ने हुन्छ होइन। सबै यो प्लट्सहरू पनि आफूले एकचोटि ड्र गरेर गर्नुपर्ने हुन्छ, किनभने प्लट कुन चाहिँ प्लटले के गर्छ भन्नुपर्ने मात्रै बुझ्नुपर्ने हो कि प्लट ड्र गर्न त गाह्रो छैन, एउटा लाइन त हो होइन, कुनै पनि प्लट गर्न त गाह्रो छैन, तर कुन चाहिँ प्लटले कस्तो खालको इन्फर्मेसन देखाउँछ होइन, अनि कुन चाहिँ प्लटलाई के के चाहिन्छ भन्ने चिज चाहिँ बुझ्नु पऱ्यो। जस्तो बार प्लट र हिस्टोग्राममा फरक के छ त होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो कि। अब हिस्टोग्राममा बुझ्नलाई चाहिँ हल्का यो बिन्स भनेको के हो भनेर बुझ्नु पऱ्यो है, यो बिन्स भनेको के हो भनेर त्यस्तो चिजहरू चाहिँ बुझ्नु पऱ्यो। अलिकति भनेको हिस्टोग्राममा हो होइन, बुझ्नलाई एक्स्ट्रा एक दुईवटा चिज चाहिने भनेको चाहिँ अब एउटा खालि हिस्टोग्रामको हल्का केही पढ्यो भने बुझिहाल्छ कि। त्यो अस्ति नै मैले सुरुको क्लासमा एउटा बुक तिम्रो त छैन होला, त्यो बुक उ गरेको थिएँ नि मैले, सेयर गरेको थिएँ नि स्टार्सको, अब त्यो बुकमा छ होइन यस्तो चिजहरू, त्यसलाई चाहिँ एकचोटि सर रिफरेन्स लिँदा हुन्छ।